नमस्ते सबैजनामा, म चाहिँ सुरज जापानबाट र आजको भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट हुनेवाला छ, जुन कि जापान एम्बेसी रिलेटेड यो भिडियो रहेको छ। र आज म प्राय आफ्नो टाइममा हैन साथीसँग मेरो विभिन्न ठाउँमा यहाँ जापानको विभिन्न ठाउँमा साथीहरू छ र जापानमा नेपालमै हुँदा चाहिँ अब एउटा साथीको मतलब एम्बेसी इन्टरभ्यू परेको थियो हैन। त त्यो साथीसँग मैले कन्ट्याक्ट गर्दा र के के कुराहरू सोधिन्छ र कस्तो हुन्छ त आफ्नो एक्सपिरियन्स भनिदेऊ भनेर भन्दाखेरि उसले चाहिँ अब टाइमको व्यस्तताको कारणले गर्दा चाहिँ अब उसलाई अनलाइन कन्ट्याक्ट गर्न सकिनँ, बट उसले भनेको कुराहरू मैले चाहिँ नोट गरेको छु। बस उसको कुरा र म आफ्नो कुरा हैन, दुइटै कुरालाई जोडेर तपाईहरुको लागि एउटा मोस्ट इम्पोर्टेन्ट भिडियो यो बनाउन म गइरहेको छु। र जापानमा फर्स्टमा चाहिँ म तपाईहरुलाई भन्नेछु, यो प्राय सब थोक भएर हैन लास्टमा गएर फेल हुने भनेको अब हजारमा 5 जना 10 जना कति लास्टमा अब गएर फेल भइन्छ। त प्राय फेल भइन्छ भने चाहिँ भिजा नै क्यान्सल हुन्छ क्या, यसको चाहिँ यस्तो नियम रहेको छ। त एम्बेसी इन्टरभ्यूमा फर्स्ट क्वेसन नै के रहेको छ भने एम्बेसी इन्टरभ्यूमा के के सोधिन्छ त? त जापान किन जान चाहनुहुन्छ हैन, जापान किन जान चाहनुहुन्छ, यो क्वेसन मोस्ट इम्पोर्टेन्ट भयो। फर्स्टमा तपाईहरुले सोध्न सकिन्छ। त तपाईहरुको एन्सर एउटा हैन जेन्युन एन्सर हुनु पर्यो, एउटा मतलब कन्फिडेन्सको साथ भन्नु पर्यो। म अब एन्सरमा के भन्ने त, म जापान गएर स्टडी हैन, यहाँ त ल्याङ्ग्वेज नै पढाइन्छ नि त, ल्याङ्ग्वेज स्टडी गरेर पढेर म जापानको मतलब जापानको खैस्या भनेको कम्पनीमा काम गर्न चाहन्छु हैन। अनि त्यस्तै गरी चाहिँ जापानमा अब धेरै स्किलहरू पनि सिकिन्छ नि त, स्किल सिकेर मतलब त्यो कुरा चाहिँ पछाडिको भयो हैन, स्किल सिकेर आफ्नो देश फर्किन्छु पछाडि। अहिले चाहिँ रिसेन्टली एन्सर दिने चाहिँ म चाहिँ जापान गएर जापानमा चाहिँ धेरै अपर्च्युनिटीहरू भएको कारणले गर्दा म चाहिँ जापानमा अब ल्याङ्ग्वेज स्टडी गरेर म जापानकै एउटा राम्रो कम्पनीमा काम गर्न चाहन्छु हैन। अनि त्यसै गरी अर्को क्वेसन के रहेको छ भने जापान गएर के पढ्ने र के काम गर्ने भनेर यो क्वेसनमा मैले नि धेरै हैन कन्फ्युज भएको थिएँ। तर मैले नेपालबाटै सोचेर आएको थिएँ कि मैले यो पढ्छु भनेर। त मेरो अहिले गोल्स डिसिजन भनौँ त्यो चाहिँ क्लियर छ हैन, प्राय मलाई अरू केही सोच्नु परेको छैन। त तपाईँहरू के पढ्नुहुन्छ प्राय यहाँ चाहिँ अब अरूको हेरेको भरमा चाहिँ डिसिजन नलिनु होला, आफ्नो इन्ट्रेस्ट चाहिँ केमा रहेको छ त्यो चाहिँ पढ्नु होला हैन। यदि यो पढाइको जुन छ नि रिलेटेड अब के के पढ्न पाइन्छ यो यहाँ चाहिँ जापानमा, त्यो भिडियो पनि म तपाईँहरूको लागि बनाइदिन्छु यदि तपाईँहरू भन्नुभयो भने। अनि म चाहिँ खासमा जो जो उस्या हुन्छ हैन अटोमोबाइल इन्जिनियरिङ, म चाहिँ त्यो पढ्छु यहाँ चाहिँ। अनि काम चाहिँ अब त्यही एउटा कुनै हुन्छ नि त आफ्नो आफ्नो ड्रिम, कुनै जस्तो मेरो कि टोयोटा कम्पनीमा छिर्ने छ हैन, काम गर्ने ड्रिम छ, ड्रिम नै भनौँ न अब हैन। अनि हेरौँ कहाँसम्म कुरा के कस्तो हुन्छ हैन। त तपाईँहरू पनि आफ्नो प्लान एउटा क्लियर, यदि यो क्वेसन सोध्यो भने एउटा प्लान क्लियर तपाईँहरू भन्नु होला हैन। अनि अर्को क्वेसन के रहेको छ भने जापानिज ल्याङ्ग्वेज कति आउँछ, जापानिज ल्याङ्ग्वेज कति आउँछ त तपाईँहरूलाई? अनि त्यो चाहिँ अब हुन्छ नि त N5 अब धेरै मान्छेले न्याट, जेएलसिटी, जेएलपिटी, जेसर्ट धेरै 4-5 वटा यो छ नि त टाइप्स एक्जामको, त हरेक एक्जाम पास गरी आउँछ तर आउन चाहिँ त्यति आएर आउँदैन हैन। त त्यो कारणले गर्दा पनि अब तपाईँको त्यहाँ डकुमेन्टहरूमा हेर्छ यो मान्छेले त N5 complete गरिया छ र सोद्धाखेरि आएन भने त डाउट हुन्छ नि। त तपाईँहरू तपाईहरुलाई बेसिक कन्भर्सेसन आए पनि त्यो चाहिँ हैन एकदम राम्रो हो, धेरै राम्रो हो। अनि त्यसै गरी चाहिँ अब हुन्छ नि त कतिलाई अब एम्बेसी इन्टरभ्यू भन्नाले आतिन्छ हैन, कि अब के हुन्छ हुँदैन, म नर्भसनेस हुन्छ, तर त्यस्तो चाहिँ केही हुनु पर्दैन। त प्राय जस्ट तपाईहरुलाई हिरागाना कातागाना आयो भने तपाईहरु इन्टरभ्यू पास गर्न सक्नुहुन्छ। अनि जिको सियो खाए सेल्फ इन्ट्रोडक्सन भनेको आफ्नो सेल्फ इन्ट्रोडक्सन भन्न लाउनु पर्यो। र जस्ट अब हुन्छ नि त यो जस्तो कातागाना हिरागाना कातागाना सेन्टेन्स लेखिया छ त्यो चाहिँ तपाईहरुले पढ्न आउनु पर्यो। अनि जस्ट लेख्न पनि आउनु पर्यो, पढेर मात्र हुँदैन। र अब इन्टरभ्यूमा सोध्या हुन्छ नि त सुरुमा, जस्तो कि अब बुवाहरूको इन्कमको बारेमा, जस्तो कि अब डकुमेन्टमा तपाईहरुलाई कति लाख हेराउनु भएको छ हैन। अब मैले चाहिँ 26 लाख हेराएको थिएँ र अब त्यही डकुमेन्टको रिलेटेड चाहिँ भन्नुपर्ने हुन्छ हैन। अब बढी कम भए भन्नुहुन्छ भने डाउट हुन सक्छ र त्यो कारणले गर्दा पनि भिजा रिजेक्ट हुन सक्छ हैन। अनि अर्को इन्कम चाहिँ त्यही मैले भने नि अहिले भर्खर स्पोन्सर भनेको अब बुवालाई राख्नु भएको छ कि मम्मीलाई, जापानिजमा भन्नुपर्दा चाहिँ होस्योनिन भनेको स्पोन्सर हो हैन। स्पोन्सा पनि भनिन्छ जस्तो कि यहाँ कातागानाको वर्डमा। त मम्मीलाई राख्नु भएको छ कि बुवालाई, त्यसको चाहिँ वार्षिक इन्कम कति रहेको छ त। अब वार्षिक इन्कम भन्दाले चाहिँ त्यो त कन्सल्टेन्सीले हेराइदिन्छ हैन, यति छ, तर त्यो चाहिँ तपाईहरुलाई पिडिएफ त दियो होला कन्सल्टेन्सीले, त्यो डकुमेन्टमा कति दिया छ त्यही अनुसारले तपाईहरु चाहिँ एम्बेसीमा भन्नु होला यदि एम्बेसी इन्टरभ्यू पर्यो भने। अनि अब चाहिँ मेन टपिक यसकोमा हैन, फेल हुने मेन रिजनहरू के के छ त हैन, त्यो म बताउने छु। यहाँ चाहिँ मैले एउटा नोट नै बनाएको छु हैन तपाईहरुको लागि। मैले अब यो साथीबाट इन्फर्मेसन लिएर प्लस मैले अब सोसल मिडियाबाट आफ्नो एक्सपिरियन्स तपाईहरुलाई भन्न गइरहेको छु। फेक डकुमेन्ट, अब फेक डकुमेन्टको कारण एउटा फर्स्टमा भयो फेक डकुमेन्ट अनि एन्सरमा कन्फ्युज। अब मैले तपाईहरुको नजिक अहिले म यो भिडियो बनाइरहेको छु, अब मैले नै अब यता त्यता गरेँ, अब कन्फिडेन्स नै भएन भने कुनै थोकमा त्यो चाहिँ अहिले नै मैले अब एउटा हुन्छ नि त अब हैन मरेको टाइपले दिन्छु। अब त तपाईहरु यो भिडियो हेर्नुहुन्छ हेर्नुहुन्न नि त, त्यस्तै हो। अब कन्फ्युजन, एन्सरमा कन्फ्युजन हुनु परेन, एकदम कन्फिडेन्सको साथमा हैन। अनि different information between document and interview, जस्तो कि अब तपाईले इन्टरभ्यूको बेला हैन, इन्टरभ्यूको बेला त त्यति बेला कन्सल्टेन्सीले डकुमेन्टहरू बनाइदिन्छ हैन। अनि तपाईले इन्टरभ्यूको भनेको बेलामा जुन डकुमेन्टमा दिया हुन्छ कि 26 लाख, 25 लाख, 24 लाख कति इन्कम हेराउनु भएको छ त्यही हिसाबले भन्नु होला, त्यही डकुमेन्टको हिसाबले परिवारमा कतिजना छ त्यो भन्नु होला हैन। प्रायले 3 जना हेराएर सानिन देश भनेर त्यो डकुमेन्ट बना हुन्छ नि त, मम्मी छ बुवा छ र म छु भनेर, त त्यही हिसाबले भन्नु होला, नत्र 4 जना 5 जना भनेर फेरि त्योमा पनि भिजा बिग्रिने चान्स हुन्छ। र स्मार्ट बन्न खोज्ने हैन प्रायले अब हुन्छ नि त, अब एम्बेसी इन्टरभ्यूमा हुन्छ नि त मलाई बालै छैन हैन, अब के भन्छ कि भिजा दिए पनि नदिए पनि उस्तो मान्छेले त म केही भन्नै चाहिनँ, बट चाहिँ प्राय आफ्नो हैन एउटा हुन्छ नि त मान्छेमा एउटा गुण पनि हुन्छ हैन, कुनै थोक अब स्मार्ट बनेर पनि काम छैन हैन, एउटा अब चाहिँ नर्भस हुनु हैन। अर्को रहेको छ, यही 5वटा पोइन्ट मैले नोट गरेका थिएँ फेल हुने मेन रिजनहरू। नर्भस हुने काम चाहिँ नगर्नु होला एकदमै हैन, त्यो पनि मान्छे नै हो, म आफू पनि मान्छे नै हो, त्यही भएर एकदमै I contact गरेर हैन इन्टरभ्यू दिने हो, जस्ट चिलमा दिने हो क्या। अनि अब त्यसै गरी चाहिँ फेल हुने मेन रिजनहरू त बताएँ मैले। अब पास हुन गोल्डन टिप्सहरू बताउने छु हैन, के के छ त। सर्ट एन्ड क्लियर एन्सर दिने हैन। अब उहाँले चाहिँ एम्बेसी इन्टरभ्यूमा सोध्ने मान्छेले एउटा क्वेसन गरिरहेको छ हैन, होस्योनिन वा दारे देशका भनेर, त आफ्नो जस्ट भनिदिने हैन चिची देश, नत्र ओतो सानो नमाए वा नान देशका, ओतो सानो सिगोतो वा नान देशका भनेर, नत्र तपाईहरुलाई भविष्यको सपना सोध्न सक्छ, त एक लाइनमा एन्सर दिने। अहिले भने नि म त्यही हो, I contact maintain गर्ने हैन, I contact maintain गर्ने, फेक कुराहरू नभन्नु होला। अब जे जेन्युन छ हैन, डकुमेन्टमा छ त्यही आधारमा भन्नु होला। र ड्रेस तपाईहरुको के भन्छ बडी ल्याङ्ग्वेज भनौँ कि के भनौँ अब हैन, त यो ड्रेस जुन छ नि त फर्मल प्यान्ट सर्ट कोट त अब भयो, फर्मल सर्ट प्यान्ट टाई लगाएर जुत्ता लगाएर मस्त जाँदा भइगयो। र डकुमेन्ट सबै रेडी, डकुमेन्ट सबै लिएर जानु होला, केही नछुटाउनु होला हैन। सब रेडी पारेर एकदमै एकैचोटि लिएर जानु होला। र यस्तै गरी यो चाहिँ प्रायको यो चाहिँ धेरै अहिले जापान आउने समथिङ अब धेरैजनाको त सिओई आइसकेको छ र धेरैजनाको बाँकी पनि छ। र यो एम्बेसी इन्टरभ्यूको जुन छ नि, यो एम्बेसी इन्टरभ्यू रिलेटेड भिडियो मतलब बनाइदिनु भनेर मैले चाहिँ यो भिडियो बनाएँ तपाईहरुको लागि। र धेरैजना कन्फ्युज हुनुहुन्छ हैन, अब प्रायले सोचिरहेको हुन्छ, अब हुन्छ नि त मेरै पालोमा मलाई नि लागिरहेको थियो अब एम्बेसी इन्टरभ्यू पर्छ कि के हुन्छ हुँदैन हैन, तर प्रिपरेसन गरिराख्नु होला हैन। मेरै सजेसन के छ भने अब चाहिँ यो लकको डिपेन्डमा नपर्नु होला हैन। तपाईहरुको सिओई आयो भनेर 99% भिजा हो भनेर मक्ख नपर्नु होला, किनभने अब कसैले पनि पढिदिन सक्छ हैन यो एम्बेसी इन्टरभ्यू। त तपाईहरु प्रिपरेसन अब आफ्नो हुन्छ नि त 70-80% प्रिपरेसन पनि गर्नु होला हैन, लकको डिपेन्डेन्टमा नबस्नु होला डिपेन्डमा। अनि प्राय तपाईको अब हुन्छ नि यो त्यहाँ भन्ने एन्सरहरू एकदम जेन्युन छ भने तपाईहरुको पास हुने चान्स एकदमै हाई हुन्छ हैन। अब जस्तो कि यो प्रायले अहिले नै सोधिरहेको हुन्छ, मलाई धेरैजनाले म्यासेज पनि गर्यो दाइ के एम्बेसी इन्टरभ्यू पर्छ कि पर्दैन भनेर। त अहिले चाहिँ प्राय त्यो प्रोसेसमा तिमीहरू गएकै छैनौ। भिएफएक्स डेट बुक गरेपछि अब भिएफएक्स डेट प्रायले बुक गर्ने भनेको जस्तो आयो आज सिओई आयो भने एक महिना अगाडि चाहिँ हामी चाहिँ त्यो भिएफएक्स डेट बुक गर्छु हैन। अनि त्यसपछि चाहिँ हामीलाई काठमाडौँको छाया सेन्टर जानुपर्ने हुन्छ। अनि छाया सेन्टर गएपछि त्यहाँ चाहिँ 3 दिन हामीलाई अब एउटा प्रिमियम खालको हुन्छ भिएफएक्स, एउटा नर्मल खालको हुन्छ, दुइटै चाहिँ काम एउटै हुने हो, बट त्यो चाहिँ अलि प्रिमियम भन्नाले अलि काम चाहिँ छिटो हुन्छ भनेर अनि डकुमेन्टहरू राम्ररी चेक गर्छ भनेर त्यो चाहिँ अलि छुट्याएको छ। त प्राय अब मान्छे आफ्नो भिजा नबिग्रोस् भनेर प्रिमियम नै गर्छ। मैले नि अब प्रिमियम नै गराएको थिएँ, अब 2-3 हजारको लागि त हुन्छ नि त के नर्मल गर्नु भनेर सब गरिरहेछ, म पनि गरिदिउँ। अनि 3 दिन चाहिँ त्यहाँ चाहिँ तपाईँहरूको जुन एनटिसी सिम निकाल्न भन्छ नि कन्सल्टेन्सीले, त्यही कामहरूको लागि हो। त्यहीमा म्यासेज आउँछ, कल आउँछ, तपाईँहरूको 3 दिनसम्म काठमाडौँ भ्याली नछोड्नु होला भनेर भनिया हुन्छ हैन। अनि 3 दिनमा यदि कल आयो भने तपाईँहरूलाई एम्बेसी इन्टरभ्यू एटेन्ड गर्नुपर्ने हुन्छ। र खासै आत्तिनु पर्दैन केहीमा, किनभने एम्बेसी इन्टरभ्यू भन्ने बित्तिकै अब हुन्छ नि त, अब मैले त पढेको छुइनँ, मेरो भिजा रिजेक्ट हुन्छ कि के हुन्छ भन्ने बारेमा त त्यस्तो केही हुँदैन। अनि एकदम कन्फिडेन्स भएर हिरागाना कातागाना आउने पनि मान्छे एम्बेसी इन्टरभ्यू पास गरेछ। अब सोच्नु न, अब जस्तो कि अब कुनै सेन्टेन्स लेखिया छ हिरागाना कातागानामा, अनि त्यो चाहिँ तपाईँहरूलाई पढ्न लाउँछ, नत्र अब कुनै वर्ड हुन्छ नि त, जस्तो कि लेख्ने लाग्यो भने दाइगाको, कतैगानामा, स्मार्टफोन अनि यी कुरा यस्तै टाइपको एउटा एउटा वर्डहरू लेख्न पनि लाउन सक्छ। र हिरागाना कातागाना तेनतेन मारो यिनीहरू चाहिँ फुल प्र्याक्टिस गर्नुहोला र अलिअलि खान्जी पनि हेर्नुहोला हैन। अब N5 pass गरिसकेपछि चाहिँ त्यति चाहिँ आउनै पर्यो हैन। अहिले चाहिँ झन् यो जापान चाहिँ अब चाहिँ कडाइ गर्दै गइरहेछ र आउने दिनहरूमा अझै नै कडाइ गर्नेछ। किनभने यहाँ चाहिँ अब तपाईँहरू पनि न्युज हेर्दै हुनुहुन्छ, हेर्नु भएको छ होला, एकदमै होइन यो के भन्छ भने अहिले चाहिँ विदेशीहरू एकदम धेरै भएर अब रुल्स नफलो गरिदिने अनि रुल्स नफलो गरिदिने अनि हुन्छ नि त नराम्रो कामहरू गरिदिने टाइपको, अब दादागिरी हेराउने त्यस्तो त्यस्तो टाइपको केसेसहरू पनि आएको छ र त्यही कारणले गर्दा चाहिँ उनीहरूलाई नराम्रो लाग्नु भनेको कारण पनि त्यही हो विदेशीहरू होइन। तर चाहिँ अब यो अहिले चाहिँ अब 2026मा नहोला, बट 2027मा I think कि धेरै नै चान्सेस छ कि यो भिजाहरूमा एकदमै कडाइ हुनेछ। र तपाईँहरू अब यो चाहिँ अब मेरो नेक्स्ट भिडियो चाहिँ के टपिकमा हुनेवाला छ भने अब हुन्छन् पैसा हाल्नलाई, जस्तो कि नेपालबाट जापानको गाक्कोमा स्कुलमा पैसा हाल्नलाई के के डकुमेन्ट चाहिन्छ र कहाँबाट के के गर्नुपर्छ र कुन ब्याङ्कबाट हाल्ने भन्ने कुरा म चाहिँ अर्को भिडियोमा लिएर आउनेछु। यदि मेरो भिडियो तपाईँहरूलाई इन्फर्मेटिभ लाग्छ कि हेल्पफुल लाग्छ भने यसो लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला र साथै जापान आउने साथीमा सेयर पनि गरिदिनु होला है त। आरिगातो गोजाइमास, धन्यवाद, thank you.